भिडियो हेर्नुभन्दा पहिला आजको भिडियोको बारेमा तपाईँलाई मैले थोरै भन्न चाहेँ। नेपालको श्री पेज सिजन 3मा चाहिँ हाम्रै पोखरा छोरेपाटनको साजन सुनार भाइ सिपी किङ अहिले फाइनल राउन्डमा गएर चाहिँ अब जित्नको लागि एकदम तयार छन्। उनलाई चाहिँ अब जित्न एकदम हतार भइरहेको छ। त्यही भएर उनलाई जिताउनको लागि, उनको जोसको लागि हामीहरूले त्यसमा साथ दिनको लागि चाहिँ भोट गरिदिनु पर्यो। र आजको भिडियो चाहिँ अल एबाउट सिपी किङ हुन्छ होइन। उनलाई चाहिँ भोट माग्दै गरेको अवस्थामा अथवा उनलाई चाहिँ केटाहरूले चाहिँ एकदम उसलाई चाहिँ करेजिङ गरिराखेको बेलामा चाहिँ हामीले त्यति बेला भेटेको छौँ र उनलाई चाहिँ भोट गरिदिनु होला तपाईँहरूले पनि जति सक्दो धेरै भनेर भन्न चाहन्छु। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। Let's get into the video. We are going to Bhalupahad.
सक्नुहुन्छ के खाइरहेका छौँ भनेर होइन। यो त जोपावीलाई थाहै छैन होला के खाऊँ भने त। बाख्रा पनि यस्तो धेरै बाख्रा रहेछ नि त। तपाईँका होइनन् बाख्रा? ए यो मुनि कसको हो नि? ए पात कति धेरै टिपेको हो? के गर्ने र?
पैसा हो यो।
पैसा? पातको पैसा हुन्छ।
खेलेको के?
ए let's get the crown to Pokhara. नेपालको श्री पेज सिजन 3 को लागि हो नि त। अहिले अब कहाँ पुगिसकेको छ यो?
फाइनल फिनाले।
फिनालेमा। अब यो पछाडि देखिराख्नु भएको भालुपहाड पार्कमा घुम्न आउँदाखेरि चाहिँ तपाईँहरूले विशेष ध्यान दिएर आउनुपर्ने हुन्छ। Hello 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 guys, आज चाहिँ फेदी खोलाको हाम्रो सान भालुपहाडमा आएको छौँ म र भीमराज है। दामी ठाउँ छ भालुपहाड, ल हेर्नुहोस् भालुपहाड पार्क। वा
पुलमा रहेको
पुलमा आइराख्दाखेरि एकदम डर लागिरहेको छ। जाम हेरौँ भित्र के के छ, मसँगै रहिराख्नु होला।
पहिला
ल हेर्नुहोस् बब्बाल को को आउनुभएको छ सबैसँग कुराकानी गरौँ है। ल जाँदैछौँ हामी। यो ठाउँमा चाहिँ अहिले अलिकति चेन्जेसहरू आइरहेको छ। एक दुईवटा स्ट्याचुहरू पनि राखिएको छ बिचबिचमा पार्कतिर। आजको दिन यो के अरे आइतबार पनि हो, छुट्टीको दिन। के बसिराख्यो मेरो हातमा आएर यस्तो? ल हेर्नुहोस् त यो के हो? यो मेरो हातमा बसेको के हो?
गाइने किरा पनि बस्ता
यो मेरो हातमा बसेको के हो कान्छी? हो
गाइने किरा।
गाइने किरा उड्यो। ल गाइने किरा रहेछ, उडिसक्यो।
गाइने किराले पनि हामीलाई यिनीहरू चाहिँ पहिल्यैदेखि घुम्न आएको मान्छेहरू भनेर गाइने किराले पनि चिनेर हातमा आएर बसिरहेको।
ल गाइने किराले चिनेछ है मलाई। जाँदैछु म अगाडि। वा भ्यू हेर्नुहोस् त, बबाल छ नि त गाइज। खोला हेर्नुहोस्, वा वा वा। अब भालुपहाड ठ्याक्कै जाँदाखेरि को को भेटिनुहुन्छ, को को आउनुभएको छ घुम्न भन्ने हामीले यहीँबाट हेरिराखेको हुन्छौँ है। भालुपहाड पार्क सरर जाँदैछौँ। को को घुम्न आउनुभएको छ त भालुपहाडतिर है। अहिले ठिक्क भालुपहाड पार्कमा आएको छु। स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको सान हो यो चाहिँ, दामी बबाल ठाउँ हो। ल हेर्नुहोस् Bhalupahad park. This is the new destination to visit. दामी नयाँ डेस्टिनेसन छ तपाईँहरू घुमघाम गर्नको लागि चाहिँ है। वा भालुपहाड पार्क को को आउनुभएको छ यहाँभित्र चाहिँ? भालुपहाड पार्कमा हामी यसो एक्सप्लोर गर्छौँ भालुपहाड होइन। जाम हेर्नको लागि को को आउनुभएको रहेछ यतातिर। जाम न जाम, म र भीमराज चाहिँ यहाँ। यो नयाँ उसहरू बनेपछि फर्स्ट टाइम हो तिमी पनि?
आज पहिलोचोटि हो। अब हेरौँ के के चाहिँ नयाँ कुराहरू राखिएको रहेछ।
पानी त परिराखेको छ के अरे। ल यस्तो बब्बाल छ, दामी ठाउँ।
पुलको
को को आउनुभएको रहेछ, चिनेको मान्छेहरू हो कि नचिनेको मान्छेहरू हो कि? ओहो यतातिर यस्तो रहेछ है।
यहाँनिर I love Bhalupahad park भनेर लेखिएको रहेछ।
कसको बाख्रा रहेछ नि यति धेरै दामी। यो चाहिँ नयाँ राखेको छ यहाँ चाहिँ यो भालुपहाड पार्कमा। ए भनेपछि त्यहाँ त सबै चेन्ज पो भएछ।
यहाँ त सबै भएछ नि बाबु।
हजुर नमस्कार, खाजा खानुभयो?
हामीहरू यो पार्कमा गरेको
ए बेच्न ल्याउनु भएको?
ए चटपटे राख्नु भएको यहाँ।
चटपटे काँक्रा साक्रा होइन?
काँक्रा साक्रा चटपट।
सबभन्दा सस्तो कतिको पाइन्छ नि चटपटे?
सबभन्दा
20
20को नि कति हुने रहेछ?
50को।
50को।
हामी केटाकेटीहरूलाई त दिइदिन्छ होला नि 20मा नि।
केटाकेटीलाई पनि कति 20को दिने र बाबु
जे होस् राम्रै चलिरहेको छ, मान्छे आइरहेछन् नि। तपाईँ हो यहाँको सबै कुरा थाहा भएको, बुझ्नुभयो नि?
हजुर।
को को आउँछन्, को को जान्छन्, कति बस्छन्, के खान्छन्, कतापट्टि चाहिँ।
अनि म कहाँ आइरहन्छु पनि बाबु, यसो बिदाको दिन मात्रै हो, अनि पछि आउँदिनँ।
शुक्रबार शनिबार मात्रै हो।
हजुर, शुक्रबार शनिबार मात्रै हो, सधैँ त आउँदिनँ।
ए
आज बिदाको दिन।
ठिक छ ल।
हिजो
वा
अरू दिनमा पनि आयो भने राम्रै हुन्छ।
आउन त अरू दिन पनि आउँछु खासै।
बाख्रा पनि यस्तो धेरै बाख्रा रहेछन् यहाँ त।
यो राम्रा रहेछन्
तपाईँका होइनन् बाख्रा?
होइन बाबु।
कति धेरै बाख्रा रहेछन्, कसका रहेछन् है राम। ए
दुईवटा माउ बाख्रा रहेछ, दुईवटा माउ तिनवटा रहेछ, दुईवटा माउ बाख्रा
भालु पहाड पार्क भनेर लेखेको ठाउँमा चाहिँ हामी आइसकेको छौँ। देख्न सक्नुहुन्छ यतापट्टि पुल छ।
तल पनि नयाँ हिँड्नको लागि बनाएको रहेछ है।
सबै हो, दामी ठाउँ छ। को को आउनुभएको छ यो भालुको मूर्ति भएको ठाउँमा जाउँ न है। सर धेरै पछि आइयो तपाईँ नि। ओहो ए मास्क लाएर फोटो खिच्ने। ओ my God, यता त राष्ट्रिय धेरै मान्छेहरू हुनुहुँदो रहेछ। ओहो ल हेर्नु त।
तपाईँहरूले अब रियलमा तपाईँहरूले जीव जनावरहरू देख्नुभएको छ कि छैन, तर तपाईँहरूले भालुपहाडमा आउनुभयो भने यस्तो खालको जीव जनावर पनि देख्न सक्नुहुन्छ।
ओ अनि
मृग जरायो
ल हेर्नुहोस् उताबाट को को आउनुभएको छ फेरि पुलमा।
मृग भन्छ नि, यो मृग जरायोहरू छ यहाँ।
ओहो
प्लास्टिकको हो कि अथवा
यस्तो रमाइलो। ए भनेपछि त यहाँ त के अरे बर्थडे सेलिब्रेसन गर्नको लागि होला केक।
जनावर
यति धेरै मान्छेहरू आउनुहुँदो रहेछ यहाँ त। My God, हेर्नुहोस् त बब्बाल ठाउँ हो, कति धेरै मान्छेहरू।
त्यही भएर त तिनजना
ए तिमी नि भालुपहाड घुम्न आएको हौ? कहाँबाट आउनु हो तपाईँहरू?
हामीहरू यहीँ सोल्टीबाट यसो हामी तिनजनाको फोटो हानिदिनु ल।
ए हुन्छ हुन्छ ल।
हजुरलाई त्यहाँ चिनिराखियो।
हो हजुरलाई मैले अलिक चिन्न क्या।
मैले हजुरको भिडियो हेर्छु ल, चिनिनु हाम्रो फोटो एउटा पहिला आमा बस्नु है, पहिला आमा छोराको हाल्छौँ अनि हजुर।
ठुल्डी कि पाती हाल्न? तपाईँको क्यामेरा
अब यसको तल कति जाने हो भन्नेदेखि यहाँ रेस्ट गर्नको लागि एउटा बस्नको लागि
सबै आइरहेको छ, राम्रै खिचिरहेको छु मैले। ल
ल अब आउनु त, अब तिनजना हामी ग्रुपमा छौँ के तिनजना।
ए ल
यता बस्नु न, भतिजालाई बिचमा हाल्नु के।
ल 1 2
अनि यहाँ त निकै ठुलो यो मौरी हो कि
3 ल भालुपहाड पनि
धन्यवाद
बारुला हो
आइरहेछ।
बाबु।
ल
कि के हो यो? यो मौरी हो कि बारुला हो कि अर्याल हो कि बस्चिङ हो कि के हो यो?
यो त मौरी होला खै, के के हो मौरी सौरी के के हो।
भयङ्कर ठुलो रहेछ, पोख्दै क्या यो त।
यस्तो चिनेको मान्छे त कोही पनि हुनुहुन्न रहेछ।
यो पनि सिमेन्टकै हो।
भालु पहाडमा आइराख्दाखेरि यति धेरै बाख्राहरू पनि हेर्न लिएर आउनु भएको रहेछ चराउन है। ए यो मुनि कसको हो नि? ए पात कति धेरै टिपेको हो, के गर्ने र?
यत्रो पैसा हो यो।
पैसा, पातको पैसा हुन्छ।
खेलेको के?
ए
के हो यो हातको पैसा हो?
पानी परिराखेको रहेछ अलि अगाडि चाहिँ, अहिले चाहिँ परेको रहन्छ है। दामी ठाउँ भालुपहाड। तल देख्न सक्नुहुन्छ पानी मिठो बगिरहेको छ है। वा
यो चाहिँ के हो? यो खरायो हो कि गाई हो कि के हो? खरायो हो? कस्तो खालको खरायो हो? खरायो त हेर्दाखेरि गाई जस्तो देखिरहेको छ, फेरि गाई हो भने मलाई
लाली गाई होइन, लाली गाई
यसलाई खरायो भन्ने, गाई गाईलाई नि हरायो जस्तो छ,
360मा देखाइदिउँ न होइन भालुपहाडको यो भालुपहाड पार्कलाई।
यो बाटो यो पनि
कस्तो राम्रो। अझै माथि जाऊँ, कति धेरै मान्छे आउनुभएको छ है। एकदम खुसी लाग्यो आज भालुपहाडमा चाहिँ यति धेरै मान्छेहरू आएको देख्दाखेरि, दामी हो।
त्यो रमाइलो छ भालुपहाड पार्कभित्र, देख्न सक्नुहुन्छ। अहिले उता यो माथितिर जाने यो स्टेयरकेसहरू बनाएको छ, सिँढीहरू देख्न सक्नुहुन्छ। उता माथिसम्मै जाने, त्यहाँभन्दा उता पनि जाने है। यस्तो दामी ठाउँ छ। आज म चाहिँ हाम्रो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाभित्र रहेको यो भालुपहाड पार्कमा आएको छु। भालुपहाड पार्क आफैमा एकदमै फेमस छ। त्यसैमाथि चाहिँ यो भालुपहाड पार्कभित्र राखिएको भालुको मूर्ति र यहाँको जुन पुल अनि त्यसपछि I love Bhalupahad लेखेर राखिएको अहिलेको यो नयाँ एउटा फोटो खिचाउने पोइन्ट जस्तो छ। त्यसैमाथि चाहिँ एउटा यो बस्नको लागि बनाइएको प्रतीक्षालय र यहाँभित्रको चाहिँ यो प्राकृतिक सौन्दर्यता, त्यसैमाथि सानो आर्टिफिसियल अलिकति यो एनिमल्सहरूको स्ट्याचु राखेको ठाउँमा आइराख्दाखेरि म चाहिँ निकै धेरै मान्छे बसिराख्नु भएको छ। र एकजना चाहिँ दिदीले यहाँ चटपट पनि बेच्नु रहेछ, उहाँले चाहिँ थोरै खाजाहरू पनि बेच्नु रहेछ। र उहाँले चाहिँ के कति मान्छेहरू यहाँ कुन दिनमा कसरी आउँछन् र कतिको भिडभाड हुन्छ, उहाँले चाहिँ के के बेच्नुहुन्छ र यहाँ चाहिँ कस्ता कस्ता खालका मान्छेहरू आउँछन्, कोही अब नराम्रो प्रवृत्तिका मान्छे आउँछन् कि अथवा सबै राम्रै मान्छे आउँछन् कि, त्यो म सोध्नको लागि गइरहेको छु। म अहिले भालुपहाडमा आइराख्दाखेरि एकदमै मलाई पनि खुसी लागिरहेको छ। तर यहाँ चाहिँ कसैको बाख्राहरू पनि रहेछन् है, बाख्रा पनि लिएर आउनु रहेछ चराउनको लागि चाहिँ। यस्तो भिड छ ल हेर्नुहोस्, एकदमै भिड छ आज चाहिँ। यो एकदमै भिड हो हाम्रो लागि चाहिँ, यत्तिकै धेरै मान्छेहरू हुनु भनेको लास्ट भिड हो क्या। लगभग वहाँबाट गन्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11 लगभग 23-24 जना मान्छेहरू हुनुहुन्छ। सबै यो भालुको मूर्तिसँग फोटो खिचाउनको लागि एकदम व्यस्त हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ है। ल ल हेर्नुहोस्, यस्तो दामी भ्यू आइरहेको छ यहाँबाट। यो भालुपहाड पार्क लेखेको ठाउँबाट हामी उतापट्टि जाँदैछौँ। एकजना यहाँ चाहिँ दिदीले यो चटपटे बेचिराख्नु भएको छ, जहाँ चाहिँ त्यहाँ गएर हामी केही कुराहरू सोध्छौँ, कस्तो कस्तो मान्छेहरू आउँछन्, कहाँ कहाँबाट, कति बेला यो चाहिँ एकदमै बिजी हुन्छ, यो ठाउँ कुन दिनमा एकदम बिजी हुन्छ भनेर त्यो पनि कुराहरू सोध्न गइरहेका छौँ, जाँदैछौँ है त। रमाइलो छ बाटो। तपाईँहरू पनि यदि यो स्याङ्जा पोखरा गर्दै हुनुहुन्छ भने यो ठाउँमा चाहिँ यदि रोकिन मिल्यो भने चाहिँ यहाँ आउनु होला, एकपटक घुम्नु होला, यहाँभित्र पनि हेर्नु होला है कस्तो छ भनेर है त। ए भनेपछि त तपाईँ त शुक्रबार र शनिबार मात्रै। ए बाबुलाई के भयो? जाऊ माथि जाऊ, उठ उठ उठ, ल जाऊ, बित्तालै जाऊ, बित्तालै जाऊ। के अरे शुक्रबार शनिबार चाहिँ एकदमै धेरै मान्छे आउने हो, अरू दिन चाहिँ खासै आउनुहुन्न।
हजुर, खासै आउँदैन। शुक्रबार शनिबार आइतबार सधैँ त कहिले काहीँ बाबु आउँछ।
सधैँ आइराख्नुहुन्छ तपाईँ पनि? ए
बर्खा त अब खेती लाउनु
अहिले खेतीपाती लाएर सकिएको हुनाले।
सकिएको छैन, सकिएको त आज त्यही नै आइदिउँ भनेर। बिक्री केही नि भएन बाबु, ल्याएको यही हो, बिक्री भयो पो।
ए के ल्याउनु अगाडि चटपटे हो नि,
चटपट हो, यही खतरङ खतरङ यसो खाने पानी सानी।
डोका बोकेर ल्याउनुहुन्छ घरबाट?
डोका बोकेर ल्याउने घरबाट, फेरि डोका बोकेर घरै लाने हो, बिक्री हुँदैन।
ए सबै बिक्री हुन्न भनेपछि कहिले नि?
अनि फेरि हुन्छ कहिले अब त सामान नै छैन, धेरै ल्याएको बिक्री नै हुँदैन।
यहाँ चाहिँ कस्तो उमेर समूहका मान्छेहरू धेरै घुम्न आउँछन्?
आउँछन् सबै साना ठुला, ठिकै उमेरका नि आउँछन् सबै आउँछन्।
सानादेखि ठुलासम्म सबै आउँछन्। कोही नराम्रो मान्छेहरू यतातिर यो बिगार्ने भत्काउनु त्यस्तो त आउनुहुन्न, सबै राम्रै मान्छे आछन्।
त्यस्तोतिर त्यस्तो त अब त्यस्तो त छैन बाबु, आएको छैन, सबै राम्रै मान्छे आउँछन्। बिगार्ने भत्काउने अब त्यस्तो अप्ठ्यारा मान्छेहरू छैनन्, आउँछन् घुम्छन् जान्छन्, बेलुका आफ्नो आफ्नो बास बस्न जान्छन्।
बेलुका चाहिँ तपाईँ कति बजीसम्म बस्नुहुन्छ?
म 6 बजेसम्म बाबु बस्दिनँ,
तर 6 बजीसम्म नि मान्छे त हुन्छन् होइन?
हुन्छ 6 बजेसम्म हुन्छन्। अनि यता पुल तर्छन् सकिन्छन्, अनि म यता खोला घरतिर झर्छु, यहाँ माझमा बन्छ, डर लाग्छ बाबु। अनि यस बस्दिनँ बाबु, त्यहाँभन्दा
ए त्यहाँभन्दा बढी बस्नुहुन्न तपाईँ? बिहान त 6 बजे आउला नि यहाँ त।
बिहान आउँदैनन् नि, यस्तै 10-11 बजीतिर हो। म आएको 2 बजी हो, अहिले 2 बजे,
ए
10-11 बजीतिर बल्ल सुरु हुन्छ, बिहानै त आउँदैनन्। त्यति।
ल ठिक छ। भनेपछि त यहाँ अब सधैँ आउनुहुन्छ कि अब चाहिँ अब आउने दिनमा अब त खेतीपाती पनि सकियो?
अब आउने दिनमा त शनिबार शुक्रबार बाबु आउने।
अब हामी दिनभरि यहाँ म मात्रै हुन्न, एकजना अर्को नि छन्, हाल्छन्।
ठिक छ। आज कति गयो? आज आउनु होइन?
आज आउनु भएन, दुईजना।
ल है त,
ल होस्, ल केही नखाने पानी सानी।
अहिले हामी यहाँ माथि गएर आएर खाना पनि सक्छौँ।
हस्।
ल, यो भालुपहाड पार्कमा अरू सबै कुरा पहिल्यै बने पनि यो माथितिर डाँडोमा टुप्पोमा जाने यो सिँढीहरू हालिएको छ। अहिले नयाँ स्टर्केसहरू हालिएको छ, स्टेयर्सहरू हेर्नु न है। माथितिर जाने यो सिँढीहरू हालिएको छ, साइडमा रेलिङ पनि हालिएको छ, नयाँ खालको छ पुरै। अब यहाँभित्र कस्तो खालको बनावट गरिएको छ, टुप्पोमा गएपछि के के देखिन्छ, कहाँ कहाँ देखिन्छ, को को मान्छेहरू गएर कसरी बसेर त्यहाँ कतिको सरसफाइ गरेका रहेछन्, के गरेका रहेछन् भनेर एउटा भिडियो बनाउन गइरहेको छु म। अन्तिममा के देखिन्छ लास्टमा सबै हेर्नु होला होइन। धेरै वर्ष पहिला चाहिँ हामीहरू माथि जाँदाखेरि अलि अप्ठ्यारो थियो, अहिले चाहिँ यो सिँढीहरू हालेपछि अलि सजिलो भएको छ माथि जानलाई, तर अलि थाकिन्छ माथिसम्म जानलाई। यतापट्टि देख्न सक्नुहुन्छ तपाईँले भालुपहाड पार्क भनेर लेखिएको छ। यहाँ चाहिँ बस्ने ठाउँहरू छ, यतापट्टि चाहिँ पुल छ पारीबाट आउने। अब माथितिर म यो सिँढी चढेर माथि नै जाँदैछु, मसँगै बस्नु होला, मसँगै रहनु होला, हेर्नु होला अन्तिमसम्म के के देखिन्छ, के के बनाइएको छ माथि भनेर। यदि तपाईँ भालुपहाड पार्क आउनुभएको छैन भने, यदि आउनुभएको छ भने यहाँ के कस्तो लाग्यो तपाईँलाई यहाँको सेवा सुविधा, यहाँको चाहिँ भिडियो मैले बनाएको छु, यो हेरेपछि अथवा तपाईँ आफै आएर पनि हेर्नुभएको होला है। अगाडि लिएर जाँदैछु म, हेर्नुहोस्। म मात्रै छैन, यता भीमराज पनि छन्। यहाँ माथि पहिलाचोटि हो तिमी, पक्कै थाहा मलाई।
होइन, पहिला त म आइराखेको हो, तर सिँढी त बनेको थिएन।
सिँढी नबन्दै जाम्न आज होइन। अब ल के के छ माथि, यस्तो सिँढीहरू बनाइएको छ, साइड साइडको घाँसहरू बढिरहेको छ। अब यहाँ
अब फेरि हामीहरू यहाँबाट बाटो हुँदै उकालो लाग्नु पऱ्यो।
रेलिङ यहाँसम्म रहेछ, यहाँभन्दा माथि चाहिँ रेलिङ रहेनछ।
म चाहिँ पहिला आउँदाखेरि यहाँ सिँढी बनाइएको थिएन, तर अहिले एकदम राम्रो सिँढी बनाइएको छ माथि र केही ठाउँमा रेलिङ पनि राखिएको छ होइन, केही ठाउँमा रेलिङ होइन।
यहाँ पनि बाख्रा रहेछन्। ओहो, राम्रो राम्रो बाख्राहरू रहेछन्।
सुरक्षाको बनाउनको लागि सुरक्षित रूपमा त्यो माथि झरामा जानको लागि रेलिङ राखिएको छ।
ल हेर्नुहोस्,
किन भन्दाखेरि माथि डाँडोबाट तल हेर्दाखेरि दुईतिरै खोला छ र एकदमै डरलाग्दो भिड पनि भएको कारणले गर्दाखेरि रेलिङहरू पनि राखिएको छ।
एकदमै थाकियो माथि आउँदाखेरि। हेरौँ अब के के छन्।
यो सिँढी चाहिँ भर्खरै बनेको।
ए हजुरका हुन् बाख्रा?
हजुर,
तलका नि हजुरका हुन्?
तलको त होइन,
कसका हुन्छ नि तलका?
तलको खै त्यो उताको मान्छेको। यो फेरि बस्नको लागि चौतारी जस्तो बनाएको रहेछ होइन, सानो चौतारी
यही काम गर्दाखेरि यो सुबलसम्म बसेको हो।
ए ल ठिक छ। फोटो खिच्दै हुनुहुन्छ मान्छे।
हजुर हजुर,
हजुरको घर चाहिँ?
हाम्रो यहीँ स्याङ्जा वालिङ।
यो चाहिँ स्वास्थ्यको लागि
ए यता आइराख्नुहुन्छ जोस्।
आएको।
ए पोखरा गएर आउँदाखेरि बाटोमा यसो
यसो हेरौँ भनेर नयाँ नयाँ सधैँ अपडेट भइरहने, त्यही भएर प्रत्येक समय आउँदाखेरि नयाँ नयाँ अपडेटहरू थपिराखेका छन्।
केही न केही नयाँ राम्रै छ होइन यसो घुम्न आउनलाई।
नयाँ अपडेट राम्रै छ। अब टिकट सिस्टम होला जस्तो छ,
टिकट सिस्टम छिटै होला जस्तो हो, त्यहाँ हामीले सुन्नमा त्यस्तै आहा।
छिटो होला जस्तो छ। घर बनाइसकेको छ नि टिकट घर।
हजुर त्यो टिकट घर होला हो, त्यो राम्रो।
टिकट
अहिले चाहिँ अलिकति एट्र्याक्सन भनेको त्यही भालुपहाड पार्क भनेर लेखेको,
अब पहाड अनि केही यस्तो यो अब
त्यो जनावरको सानसानो मूर्ति जस्तो हालिएको छ नि, त्यसैले थोरै अब तानिरहेछ।
त्यो थपेछ अलिकति यो लभले
हजुर हो, यो नयाँ यो एउटा फोटो पोइन्ट भनौँ न, एउटा फोटो खिच्ने ठाउँ।
नयाँ हो।
ठिक छ, हामीहरूको त यहीँ हो, हामी अब दिनदिनै बिहान बेलुकै यतै हुन्छौँ, त्यही पनि यहीँ हो हाम्रो खड्केटारी हो, उतापट्टि नजिकै हो, यही एउटै गाउँपालिका पऱ्यो है।
ए तपाईँको घर चाहिँ?
अब लाग्नुहुन्छ एकछिनमा? ए हस् ल, अगाडि जाँदैछौँ। हाम्रै यो फेदीखोला गाउँपालिकाभित्र पनि यस्तो कुराहरू हुनु भनेको राम्रो हो, किनकि धेरै ठाउँबाट हाम्रो बाह्य पर्यटक नआए पनि आन्तरिक पर्यटकहरू त यहाँ आएर प्राकृतिक सौन्दर्यताको चाहिँ मजा लिन सक्नुहुन्छ नि, होइन र?
अनि म अलिकति केही नयाँ कुरा यता हेर्ने हो भने।
ल हेर्नुहोस्, निकै रमाइलो ठाउँ छ। वाह, दामी छ नि त गाइज। सक्नुहुन्छ के खाइरहेका छौँ भनेर होइन। यो त जो पायोलाई थाहै छैन होला के खाऊँ भने त, यो खानेकुराको नाम पनि थाहा छैन होला क्या धेरैलाई।
त्यो रुख चाहिँ हेर यहाँ तल रहेछ, हेर यहाँ तल झाडीमा रहेछ एउटा निवाको रुख, त्यहाँबाट भर्खर ल्याएर हामीले खाइयो। तपाईँलाई खान मन लाग्यो भरे अलि तल झाडीमा जानु, त्यहीँ छ।
एकदमै अमिलो रहेछ, दामी रहेछ, मिठो खाने। मान्छेहरूले यसरी यो झ्यामझ्याम चबाएर खान सक्छन्।
हामी त सानैबाट खाएको भएर हामीलाई त एकदम रसिलो मिठो लाग्छ क्या। हाम्रो त स्कुलको खाजा नै यही हो, निउवा। एउटा गेडो निउवा ट्याप्प टिप्यो, झोलामा हाल्यो, अनि दिउँसो 1 बजे स्कुल छुट्टी हुँदाखेरि अनि दिउँसो 1 बजे हाफ छुट्टीमा गयो, अनि ढुङ्गाले थ्याचा थ्याचा थिच्यो, अनि नुन खुर्सानी हाल्यो, खायो।
मैले चाहिँ हाम्रै घरमुनि दुईवटा यस्तो निबुवाको रुख थियो, मैले चाहिँ धेरै खान्थिनँ। खाएँ भने त रुखमा गएर त्यो केही पनि बोक्रा सप्रा नफाली त्यत्तिकै नधोइकन होइन, रुखमै चढेर ट्याक्कै एउटा गेडो टिप्यो अनि बबाले मिठो रहेछ। मान्छेहरू चटपट खान्छन् नि। यता चाहिँ दामी गाडी आइरहेको छ एउटा, देख्न सक्नुहुन्छ। भालुपहाडमा छौँ हामी।
त्यहाँ खनेर ठुलो त्यो खोलेका रहेछन्, यत्रो र जस्तो बन, त्यहाँ ट्याङ्की बनाउनको लागि हो कि के हो त्यो? पानी तान्नको लागि मोटर राख्ने ठाउँ हो क्या त्यो?
उहाँ खै कुन हेर्दाखेरि त्यस्तै छ, के हो त अलिक थाहा भएन। यता चाहिँ एउटा दामी गाडी आएर चाहिँ कुन गाडी रहेछ गाइस, हेर्नुहोस् त, स्याङ्जा गण्डकी। यो पछाडि देखिराख्नु भएको भालुपहाड पार्कमा घुम्न आउँदाखेरि चाहिँ तपाईँहरूले विशेष ध्यान दिएर आउनुपर्ने हुन्छ। यहाँ सकेसम्म तपाईँहरू नआउँदा ठिक हुन्छ। यहाँ तपाईँहरू आफ्नो बालबच्चा आफ्नो चाहिँ परिवारसँग घुम्न आउँदै हुनुहुन्छ भने तपाईँ चाहिँ यहाँ एकदमै सोच विचार गरेर आउनुपर्ने हुन्छ यो भालुपहाड पार्कमा। किनभने यो ठाउँमा चाहिँ अहिले एकदमै धेरै मान्छेहरू आइराख्नु भएको छ। भालुपहाड पार्क जब नयाँ यसमा चाहिँ अलिअलि केही डेकोरेसनहरू थप गरियो त्यसपछि चाहिँ, त्यही भएर शुक्रबार र शनिबार तपाईँ घुम्न आउँदै हुनुहुन्छ भने एकदमै बिजी हुन्छ। यति धेरै मान्छेहरू आउनुभएको छ कि, यति धेरै मान्छे आउनुभएको छ कि बरु अरू दिन आउनुहोस् न, आज प्याक छ भन्ने जस्तो भन्नुपर्ने अवस्था आइरहेको छ। एकदमै बिजी छ। म अहिले भर्खर त्यताबाट आएको है। यो पुलमा पनि एकदमै अहिले पुलै हल्लिरहेको थियो आउँदाखेरि। अहिले थोरै मान्छे नहिँडेको बेलामा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, अहिले पनि पुलमा मान्छे त हुनुहुन्छ, तर यस्तो अवस्था छ कि यति धेरै मान्छे आउनुभएको छ कि भालुपहाडलाई एकदमै धेरै मन पराइदिइराख्नु भएको छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। आउँदै गर्नु होला घुम्न भालुपहाड है त।
सो त्यही हो गाइज, अब हामीहरू भालुपहाडबाट फर्किने लागेको छौँ र अघि चाहिँ सन्दु भाइसँग कुरा भइरहेको थियो, हाम्रो सन्देश भाइसँग। अहिले चाहिँ चलिरहेको नेपपको श्री पेज यो चाहिँ सिजन 3मा हाम्रो पोखरा छोरेपाटनको भाइ सिपी किङ साजन सुनार चाहिँ पार्टिसिपेसन भइरहेको र फिनालेमा गइसकेको हुँदा केटाहरूले चाहिँ अलिकति यहाँको सबै युवा जोसहरूलाई एकै ठाउँमा बनाएर यो के अरे भोट मागौँ भनेर चाहिँ हाम्रो फेदी खोलासम्म केटाहरूलाई लिएर आएको रहेछन्। अब सिपी किङको भोट गर्ने तरिका चाहिँ कस्तो हुन्छ भन्दा त्यो एभेन्डोस एपमा गएर तपाईँले गुगलमा त्यहाँबाट पनि भोट गर्न सक्नुहुन्छ अथवा ई सेवाबाट चाहिँ नेपालको श्री पेज भनेर त्यहाँबाट पनि तपाईँले भोट गर्न सक्नुहुन्छ। मैले पनि थोरै कुरा गरेको छु, भिडियोलाई हेर्नु होला है।
आज चाहिँ यहाँ खर्केटारीमा टन्नै केटाहरू जम्मा भएको छन्, सबै यहीँको केटाहरू हो? ए भनेपछि भोट माग्दै, भोट फर सिपी किङ। ए ब्रो कता छन् खोइ? ए ल welcome to फेदी खोला है ब्रो। ल भनेपछि सरी है, तपाईँ घर चाहिँ पोखरा कि स्याङ्जा हो? ए छोरेपाटन हो। भनेपछि अहिले कुन new generation new culture representing Pokhara, vote for CP King, let's get the crown to Pokhara, नेपपको श्रीपेज season 3 को लागि हो नि त। अहिले अब कहाँ पुगिसकेको छ यो फिनालेमा?
यो फाइनल फिनाले टप 5।
अब लास्ट राउन्ड बाँकी हो।
लास्ट
अब हामीले के गर्नु पर्यो त फेदी खोलावासीहरूले? अब यहाँ टन्नै जम्मा भएको छौँ हामी केटाहरू होइन।
अब सबले भोट हाल्न पऱ्यो, चाहिएकै भोट हो मेन त।
ए पहिलाबाट फेदी खोलामा त अनि आज अब यहाँ गाइजहरू जम्मा भए पनि होइन, पहिल्यैबाट चाहिँ जे होस् नाम धेरैले थाहा पाइसकेका छन् सिपी किङ फेदी खोला भनेपछि। ब्रोको नाम चाहिँ ठ्याक्कै के हो?
मेरो नाम चाहिँ साजन सुनार।
साजर सुनार, छोरेपाटन।
हजुर,
छोरेपाटन र फेदी खोलाको रिलेसन त एकदम डिप छ, पहिल्यैबाट हामी चाहिँ एकदम नजिकै छौँ होइन। अब पोखरा स्याङ्जा भन्ने मात्रै हो।
मामा घर मेरो, म छोरीपाटनको, मेरो मामा घर फेदी खोला।
ए
फेदी खोला नै हो है।
छोरे यतापट्टि आइदिनु पऱ्यो ब्रो, यता पनि देख्ने होला। ब्रो यतापट्टि आइदिनु त। अब हामीले त अब भोट मागिरहेका छौँ, अब भोट माग्ने तरिका अनि कसरी भोट माग्नु पर्यो, को कोले अब कहाँबाट अब भोट गर्न चाहनुभएको छ, तपाईँकै मुखबाट एकचोटि भनिदिनु पर्यो।
भोट चाहिँ एभेन्टस एप भन्ने हुन्छ एउटा, त्यहाँ गएर हाल्न नि मिल्यो, ई सेवाबाट डाइरेक्ट हाल्न पनि मिल्छ।
हजुर। यही सेवाबाट तपाईँको
ई सेवाबाट त्यहाँ सर्च गरेर श्रीपेज भनेर आउँछ, त्यहाँबाट गर्न पनि मिल्यो। एभेन्टस भन्ने .com गुगलमा गएर सर्च गरेर पनि हाल्न मिल्यो,
ए गुगलमा गएर एभेन्डर्स भनेर पनि हाल्ने अथवा ई सेवाबाट चाहिँ डाइरेक्ट पनि हाल्न मिल्यो श्रीपेज भनेपछि।
डाइरेक्ट गर्न नि मिल्यो। मिल्यो।
अनि तपाईँलाई भोट गर्नको लागि चाहिँ कति चाहियो भोट, अथवा के म्याक्सिमम् कति गर्न सक्ने अथवा मिनिमम कसरी गर्नुपर्ने?
यस्तै हुन्छ, त्यसमा जति नै हाल्न मिल्छ। एक भोटको चाहिँ 10 रुपियाँ हुन्छ।
ए एक भोटको 10 हो?
एक भोटको 10, अब 100 भोटको लागि चाहिँ कति हाल्नु पऱ्यो, 1000 हाल्नु पऱ्यो।
ए 1000 रुपियाँको 100 भोट हुने भयो।
100 भोट, 100 रुपियाँको चाहिँ 10 भोट, 1000को 100 भोट, 10,000को 1000 भोट, लाखको 10,000 भोट।
100 भोट प्लस 10। ए के लाग्छ अनि कतिको कन्फिडेन्ट हुनुहुन्छ, के छ चान्सेस?
अब जे नि हुनसक्छ, गेम हो, अब जे पनि हुनसक्छ। म चाहिँ बेस्ट ट्राई गरिरहेको चारैतिर डुलेर।
ए
अब फेरि होला चाहिँ अहिले चाहिँ
भनेपछि त यसमा के नेपालको श्रीपेज भनेपछि त यो हिपहप
ऱ्याप रियालिटी सो
कुनै त्यस्तो ऱ्याप भर्खरै सुनाइहाल्न मिल्छ? ठिक छ ठिक छ, यहाँ फास्ट यसो युट्युबमा चाहिँ हेर्न सकिन्छ भनेपछि।
सुनाइहाल्न मिल्छ भन्दा नि अब युट्युबमा चाहिँ चेक गर्नु पऱ्यो सबले।
ल ठिक छ, जितको शुभकामना छ।
अहिले लागि धन्यवाद।
अब गाइजहरूको यहाँ चाहिँ एटेन्डेन्स देखिहाल्नुभयो होइन, अब जे होस् होप छ, हेरौँ हामीले पनि अब सकेसम्म लेखेरै म हालिदिन्छु, धेरैजनाले चाहिँ त्यहाँ जसलाई भोट गर्न सजिलो हुन्छ है त।
स्योर स्योर,
ल ठिक छ।
हस् धन्यवाद।
ल कस्तो लाग्यो त फेदी खोलामा चाहिँ यतिको गाइजहरू जम्मा हुन्छ जस्तो लाग्थ्यो कि
एकदम खुसी लाग्यो जी, यस केटाहरूले खतरा सपोर्ट गरिरह होइन।
पहिल्यैबाट? जे होस् तपाईँलाई त अस्ति नै पनि मैले एक लट हालिदिएको भोट फर्स्टमै।
पहिलाको राउन्डमा नि त्यस यहाँबाट दाइले गरिराख्नु थियो सन्दु मामाले।
ल ठिक छ, ल thank you फेदी खोलासम्म आएको बेलामा है।
धन्यवाद छ सबलाई, स्योर जितेर नि आउँछ।
ल ल सबैजनाले अब आफ्नो ठाउँबाट भनिदिनु पनि पऱ्यो है सबैजना। ल ए तिमी पनि आयौ, ल
हामी त उसकै लागि हिँडेको त।
ल ठिक छ, ल ल ल सन्तु भाइ, ल ल ल हाम्रो यहाँ सबै साथीहरू आइरहेका छन् उसको भोटको लागि है, तपाईँले देख्न सक्नुहुन्छ। ल रमाइलो छ केटाहरू। ल हाम्रो बिकु ब्रो खै? ए ल भोट फर सिपी किङ भन्दै हो। ल ल जे हो सब यहाँको यत्रो।
यी मेरो भान्जा, यो मेरो सानो भान्जा हो कि साथी हो कि।
ए ल हिरो, ए उहाँ चाहिँ ए ल ठिक छ, ल ल ल काम भयो यताको भइसक्यो। ल ल